नवनियुक्त भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गरेका छन्। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा पुगेर मन्त्री सिन्हाले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले भू उपयोग दोस्रो संशोधन नियमावलीलाई संशोधन गर्ने निर्णय पनि गरेका छन्। भू उपयोग नियमावली बाधकभन्दा विद्युत लाइन विस्तार र अन्य विकास निर्माणका काममा समेत बाधा पुगेको भन्दै उनले यस्तो निर्णय गरिएको बताएका छन्। उनले भू उपयोग नियमावलीका कारण कित्ताकाट रोकिएको भन्दै उक्त निर्णय गरेको बताएका छन्। उनले सहकारी क्षेत्रमा रहेका समस्याहरू समाधान गर्न आफू लागि पर्ने पनि बताए। सरकारले भू उपयोग सम्बन्धी केन्द्रीकृत शासन प्रणालीबाट हटाएर स्थानीय तहलाई जिम्मेवारी दिने पनि घोषणा गरेका छन्।
भूमि सम्बन्धी व्यवस्थाहरू, भूमि सुधारका कार्यक्रमहरू पनि लागू भए, तर धेरै समस्याहरू निकै सुधार भएका छन्, तर केही समस्याहरू चाहिँ व्यवहारिक रूपमा पनि अड्केर बसेको छ। र आजको पहिलो निर्णय हामीले जुन गरेका छौँ त्यो चाहिँ नि भू उपयोगमा तेस्रो संशोधनको निमित्त भनेर प्रक्रिया अगाडि बढाएको हो। मूल रूपमा अहिले कित्ता काटहरू रोकिएका छन्। कित्ता काट रोकिएको कारणले गर्दाखेरि कतिपय अवस्थाहरूमा ट्रान्समिसन लाइनका कुराहरू, विद्युत विकाससँग सम्बन्धित विषयहरू पनि छन्। ती विकास सम्बन्धी विषयलाई सहजीकरणको निमित्त पनि यो नियमावलीको आवश्यकता देखिएको कारणले गर्दाखेरि हामी त्यसलाई पुगाउनको लागि गएका छौँ। केही सहजीकरण स्थानीय सरकारहरूबाट गर्नुपर्ने कुराहरू पनि छन्। उनीहरूलाई दिइएका अधिकारहरूमा पनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ केही काम हुन बाँकी भइसकेपछि केही म्याद थप गर्नुपर्ने कुराहरू पनि यहाँ छन्। त्यसको लागि पनि सहजीकरण अहिले हामीले वास्तवमा केन्द्रीकृत कुराहरूलाई विकेन्द्रित रूपमा तल्लो स्थानीय सरकारहरूको कार्य सम्पादनलाई अलिकति जवाबदेहीमुखी र उनीहरूलाई चाहिँ सहजता प्रदान गर्ने प्रकृतिको निर्णय छ यो भू उपयोगको सम्बन्धमा। र तेस्रो निर्णय चाहिँ नि अब भूमि ब्याङ्कको स्थापना गर्नको निमित्त एउटा प्रारम्भिक कदम हामीहरूले त्यसमा चालेका छौँ।
त्यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएका अनिल कुमार सिन्हाले पदभार ग्रहण गरेका छन्। मंगलबार दिउँसो सिंहदरबार स्थित कार्यकक्षमा पुगेर उनले पदभार ग्रहण गरेका हुन्। उनले पदभार ग्रहण गर्दै कानुन निर्माण प्रक्रिया सहज बनाउँदै नागरिकले बुझ्ने गरी स्पष्ट भाषामा लेख्ने निर्णय पनि गरे। उनले जेनजी पुस्ताको माग अनुसार मुलुकमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नका लागि कानुनहरूमा आवश्यक संशोधन गरिने बताए। उनले समयमै निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने कानुन निर्माण र सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
जेनजी पुस्ताले उठाउनुभएका विषयहरूमा मूल मुख्य विषय भनेर भनेको नै सुशासन, भ्रष्टाचार मुक्त राष्ट्र र उहाँहरूको यो अवसरको चाहिँ अवसरहरूको पहिचान तथा उहाँहरूको एउटा अवसर, देशमै बसेर काम गर्ने अवसरको लागि उहाँहरूले चाहिँ एउटा प्रश्नहरू उठाउनु भएको छ। अब अहिलेको तत्कालको निमित्त जति पनि त्यहाँनिर प्रश्नहरू उठेका छन्, विभिन्न तबकाबाट उठेका प्रश्नहरू छन्, त्यसलाई त क्रमशः त्यसलाई सम्बोधन गर्दै लैजाने कुराहरू हुन्। कानुन निर्माणको सम्बन्धमा हामीहरूको पहिलो प्राथमिकता भनेर भनेको यो एउटा कुरा बुझ्नुपर्ने, यो चुनावी सरकार नै हो। चुनाव सम्पन्न गर्ने यसको प्रतिबद्धता छ र तोकिएको समयमा चुनाव यसले सम्पन्न गर्नुपर्ने अवस्था छ। हामीले त्यसमा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। अब त्यसको लागि आवश्यक पर्ने केही कानुनी विषयहरू छन्, ती कानुनी विषयहरूमा केही संशोधन गर्नुपर्ने अवस्थाहरू छ र केही अन्य तयारीका अवस्थामा आवश्यक पर्ने कानुनहरू त्यसलाई परिमार्जन गर्नुपर्ने भएको हुनाले अध्यादेश मार्फत भए पनि यो चुनाव सम्पन्न गर्ने प्रयोजनको लागि त्यस्ता कानुनहरूलाई परिवर्तन गर्नको निमित्त अब अहिले भर्खर आएको छु, हामी छलफल गर्छौँ अहिले।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा सिन्हाले उद्योग, वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। मन्त्री सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। 2073 साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका उनी 65 वर्षीय उमेर हदका कारण 2080 कार्तिक 14 गते निवृत्त भएका थिए।